पीडित पक्षहरू प्रहरी र यो फायरिङ। यसरी दोहोरो भइरहेको छ अत्तरियामा। घाइते भएका छन् प्रहरी। कैलालीको अत्तरियामा यो दोहोरो झडप भइरहेको छ। पीडित पक्ष र नेपाल प्रहरीको जमोटोलीसँग पीडित पक्षहरूको चाहिँ यहाँ ढुङ्गा हनाहन भइरहेको छ भने प्रहरीले लाठीचार्ज प्रयोग गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यही ठाउँमा अस्ति मात्रै अत्तरिया बस पार्कमा एउटा बझाङकी महिला चाहिँ गाडीले किचेर चाहिँ ज्यान गुमाएकी थिइन्। त्यस पश्चात यातायात व्यवसायी र पीडित पक्षहरूको सहमति नभएपछि यो यस्तो अवस्था आएको हो। तनावग्रस्त भएको थियो। भर्खरै मात्रै एकैछिन अगाडि मात्रै गाडी बन्द गरेको थियो भने अहिले चाहिँ फेरि गाडी खोल्ने प्रक्रिया छ। यहाँ फेरि हेर्न सक्नुहुन्छ झडप कसरी गरिरहेको छ। प्रहरीले चार्जिङ गरिरहेको छ, प्रहरीले लाठीचार्ज गरिरहेको छ। युवाहरू चाहिँ सहमतिमा मिलाउन खोजिरहेका छन् तर चाहिँ भइरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ दर्जनौँ सङ्ख्यामा प्रहरी र परिचालन भएको छ भने सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको ठुलो टोलीले यहाँ बन्द खुलाइरहेको छ। अत्तरियामा तनावग्रस्त भएको चाहिँ खोल्ने काम जारी छ। यहाँ सक्नुहुन्छ दर्जनौँको सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरीको परिचालन छ। यो टोलीले खोलिरहेको छ। देख्न सक्नुहुन्छ। यो इलाका प्रहरी कार्यालय मालाखेत हो। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीद्वारा यो यातायात अवरुद्ध यातायातलाई खोलेको छ। देख्न सक्नुहुन्छ।